पोखरा साङ्गीतिक कलाकार सङ्घ नेपाल पोखरेली कलाकारहरूको साझा संस्था हो। पोखरेली कलाकारहरूलाई एकजुट बनाउने र उनीहरूको हक, हित र अधिकार स्थापित गर्ने उद्देश्य राखेर 2062 सालमा सङ्घ गठन भएको हो। सङ्घको मूल उद्देश्य भनेको समग्र कलाकारिता र कलाकारको उत्थान गर्नु हो। उद्देश्य अनुरूप नै सङ्घले कलाकारिताको संरक्षण, सम्वर्धन, विकास र प्रवर्धनको लागि कार्य गर्दै आएको यहाँहरूलाई विदित नै छ। यसैबीच पोखरा साङ्गीतिक कलाकार सङ्घले गण्डकी प्रदेशको कला, साहित्य, सङ्गीत र संस्कृतिको विकास, विस्तार, सम्वर्धन र प्रवर्धनको लागि क्रियाशील गण्डकी प्रज्ञा प्रतिष्ठानको साथ र सहयोगमा ब्याक टु नाइन्टिज विरासतलाई फर्केर हेर्दा कार्यक्रम गर्न लागेको यहाँहरूलाई जानकारी गराउँछौँ। यसअघि नै घोषणा गरिएको सो कार्यक्रम यही माघ 26 गते अर्थात् पर्सि शनिबार साँझ 5 बजेदेखि 10 बजेसम्म पोखरा 9 नयाँ बजार अर्थात् यही स्थानमा पोखरा प्रदर्शनी केन्द्रमा हुनेछ। कार्यक्रमको सम्पूर्ण तयारी लगभग पुरा भएको छ। स्टेज निर्माण, लाइट र एलइडी जडान लगायतका कार्यहरू भइरहेका छन्। यहाँहरूले प्रत्यक्ष त्यो अवलोकन गरिरहनु भएको छ। प्रचार प्रसार तीव्र भइरहेको छ। कार्यक्रममा पोखरेली 7वटा ब्यान्डहरू कन्दरा विवेक श्रेष्ठ, डिमर्चा ब्यान्ड भास्कर श्रेष्ठ, लेकाली ब्यान्ड नवीन गुरुङ र भाइ गुरुङ, देउराली ब्यान्ड शान्त बज्राचार्य, ब्रोसिस ब्यान्ड प्रकाश राणा, मध्याह्न ब्यान्ड कर्णदास र कुमार गुरुङ तथा भेगाबोन्ड ब्यान्ड स्यामसुङ तामाङको प्रस्तुति रहनेछ, जसले पोखरेली आकाश गुन्जयमान हुनेछ। कार्यक्रमका लागि 7वटै ब्यान्डहरू तयारी अवस्थामा हुनुहुन्छ, यहाँहरूलाई जानकारी गराउँछौँ। कुनै बेला पोखरा ब्यान्डहरूको राजधानी थियो। 90को दशकमा पोखराका ब्यान्डहरूले देश विदेशमा आफ्नो कला र सङ्गीत मार्फत ध्यान तानेको थियो। समय अन्तरालमा आफ्नो व्यस्तता र बाध्यताले गर्दा यो पहिचान बिस्तारै सुस्ताउँदै गयो, तर फेरि एकपटक जुर्मुराउने बेला आएको अनुभूति भएको छ। त्यही विरासतलाई फर्काएर सङ्गीत मार्फत विश्वको ध्यान एकपटक फेरि पोखरातिर तानेर पर्यटन प्रवर्धनमा भूमिका खेल्ने विश्व उद्देश्यले यो कार्यक्रम गर्न लागि जानकारी गराउँछौँ। कार्यक्रमको मुख्य उद्देश्य भनेको सुसुप्त अवस्थामा रहेका पुराना साङ्गीतिक ब्यान्डहरूको पुनर्जागरण गर्ने र नयाँ पुस्तालाई सङ्गीतमा लागेर पनि भविष्य बनाउन सकिन्छ भन्ने सन्देश दिँदै यसतर्फ आकर्षित गर्नु हो। त्यस्तै पोखरालाई पर्यटनको राजधानी घोषणा गरिए पनि व्यावहारिक रूपमा लागू नभइरहेको सन्दर्भमा यस कार्यक्रम मार्फत पोखरा पर्यटनको राजधानी हुन डिजर्भ छ भन्ने सन्देश दिनु रहेको छ। यसैगरी कार्यक्रम मार्फत पोखरालाई रिब्रान्डिङ गर्ने, गीत सङ्गीतको माध्यमबाट आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्ने, गीत सङ्गीत मार्फत निराशाको निवारण र आशाको धुन सञ्चार गर्ने, कुलत र दुर्व्यसनबाट जोगिन युवालाई सङ्गीतको माध्यमबाट सन्देश दिने, राष्ट्रिय एकताको भावनालाई बलियो बनाउँदै सद्भावको पक्ष पोषण गर्ने लगायतका रहेका छन्। कार्यक्रममा सहभागीले आफूलाई 90को दशकमा फर्किएर आफू हुर्किएको समय, परिवेश र माया पिरती सार्दाको समयसँग रिलेट गर्न सक्नेछन्, जसले परिवारसँगको माया थप प्रगाढ बनाउने तथा आफ्नो सन्ततिलाई त्यो समय भन्ने बारे अवसर सिर्जना गर्नेछ र भन्नेमा हामी विश्वस्त छौँ। कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न गर्न गण्डकी प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव मनकुमार श्रेष्ठको संयोजकत्वमा 501 सदस्यीय मूल आयोजक समिति र विभिन्न उपसमिति गठन गरिएको यहाँहरूलाई विदित नै छ। नेपाल सरकार र गण्डकी प्रदेश सरकारको सहयोग रहेको कार्यक्रमको प्रवर्धकको रूपमा पोखरा महानगरपालिका रहेको छ र यसको टाइटल स्पोन्सर कुमुदिनी होम्स र Nepal tourism hotel and management college छिने डाँडाले गरेको पनि जानकारी गराउँछौँ। कार्यक्रम सम्पन्न गर्न करिब 22 लाख खर्च हुने अनुमान गरिएको छ। कार्यक्रममा करिब 20,000 दर्शक हुने अपेक्षा गरिएको छ। कार्यक्रमबाट 25 लाख सङ्कलन गरेर 3 लाख बचत गर्ने पनि लक्ष्य लिइएको छ। बचत रकम कलाकार अक्षय कोषमा राखिने सविनय जानकारी गराउँछौँ। कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न गर्न यहाँहरूले यसअघिका दिनहरूमा चाहिँ यसपटक पनि सहयोग गर्नुहुनेमा 100% विश्वास व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। मनकुमार श्रेष्ठ, सदस्य सचिव संयोजक, गण्डकी प्रज्ञा प्रतिष्ठान ब्याक टु नाइन्टिज, हर्कराज गुरुङ भाइ अध्यक्ष, पोखरा साङ्गीतिक कलाकार सङ्घ नेपाल।